नमस्ते छ्याजालो, आज हामी सङ्घ सेवा तमु समाज काठमाडौँको कार्य समिति गुरुबाट बनेको एउटा समाजघर बनाउनु पर्छ अथवा समाजघर बनाउने भन्ने एउटा उपसमिति काठमाडौँ सङ्घ सेवा तमु समाज काठमाडौँले बनाएको छ र जसको संयोजक चाहिँ श्री सिआई नारायण कुमार गुरुङजी हुनुहुन्छ र उहाँको संयोजकत्वमा आज हामी हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी हाम्रो सङ्घ सेवा तमु समाज काठमाडौँलाई माया गर्नुहुने हाम्रो सल्लाहकार श्री देवी भक्त गुरुङ तथा सरिता गुरुङ अनि छोरी ममता गुरुङ र छोरा प्रवीण गुरुङको घरमा हामी आइसकेका छौँ। र उहाँहरू चाहिँ सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 3 आले स्थायी बसोबास भई बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 निलोपोल स्थित उहाँहरूको निवासमा हामी छौँ। र भर्खरै मात्रै उहाँहरूको आफ्नै छोरा एउटा उच्च शिक्षा हासिल गर्ने सवालमा कोरियामा बसेर आज 5 वर्षको दौरान पछाडि चाहिँ उहाँहरूको छोरा पनि आज हाम्रो घर परिवारसँग जोडिएको छ र उक्त अवसरमा हामी समाजले पनि उहाँ बाबुलाई र उहाँको सपरिवारलाई भेट्न पाएको छ र त्यसको लागि चाहिँ हामी एकदमै त्यो क्षणको लागि हामी एकदमै खुसी र गौरवान्वित भएको छ र हाम्रो भान्जा बाबुलाई हामी एकदमै स्वागत भन्न चाहन्छौँ हाम्रो इन्टायर संस्थाको तर्फबाट। र अब फेरि पुनः अब पक्कै पनि भान्जा अब फर्किने बेला भइसक्यो होला जस्तो लागिरहेको छ, किनभने अलिक छुट्टी सकिसक्यो भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई फेरि फर्किनको लागि शुभयात्राको लागि पनि हामी कामना गर्न चाहन्छौँ, किनभने सङ्घ सेवा तमु समाजले यस्तै कामहरू गर्दै आइरहेको छ र यही सवालमा अहिले हामी समाजले चाहिँ अब हाम्रो घर एउटा सबैको व्यक्तिगत घर त सबैको छ, आफ्नै किसिमको घर छ, व्यापारिक घर छ, अब रेसिडेन्सियल घर छ, कमर्सियल घरहरू छ, तर एउटा समाजको घर भनेको चाहिँ एउटा संयुक्त रूपमा हाम्रो घर, जसले जो कोहीले पनि गर्वको साथ भन्न सकोस् यो हाम्रो समाजको घर है भनेर गर्वको साथ भन्न सक्ने बनाउनको लागि यो कार्य समिति अहिले च्यालेन्जलाई एक्सेप्ट गरेर हाम्रो सिआई नारायण कुमार गुरुङज्यूको संयोजकत्वमा आज हामीले दोस्रो वर्षमा हामी दौडिँदैछौँ। र दोस्रो वर्ष दौडिँदै गर्दाखेरि हामीले पत्र वितरणको कार्यक्रमहरूमा हामीले धेरैलाई पत्र वितरण कार्यक्रम गरिसकेको जस्तो लाग्छ। त्यसमा हामी 90, 100% त हामी भन्दैनौँ, अब त्यसमा पनि 1-2% छुटपुट हुनसक्छ। 99% चाहिँ हामीले हाम्रो जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सङ्घ सेवा तमु समाज काठमाडौँलाई माया गर्ने हाम्रो शुभचिन्तकहरू, हाम्रो सङ्घ सेवाली तमु समुदायलाई प्रतिनिधित्व गर्नेहरू देश तथा विदेशमा रहनुभएको छ, उहाँहरूलाई हामीले पत्र चाहिँ हामी 99% चाहिँ हामीले थमाइसकेको जस्तो हामीले गरेका छौँ। किनभने काठमाडौँले मात्रै पत्र वितरण कार्यक्रम गरेको छैन, किनभने हाम्रो हङकङ हाम्रो उपसमिति छ, विदेश विभाग, उहाँहरूले पनि त्यत्तिकै पत्र वितरण गर्ने कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै गरेर युकेमा पनि हुनुहुन्छ हाम्रो विदेश विभाग संयोजक श्री रामचन्द्र गुरुङ दाई, उहाँको संयोजकत्वमा पनि उहाँले एरिया एरिया इन्चार्ज बनाएर उहाँ पनि पत्र वितरण गर्ने कार्यक्रम भएको छ। जसले गर्दा हामीले हाम्रो संस्थाको तर्फबाट एउटा समाजघर बनाउने अभियानको पत्र चाहिँ हामीले 99% हामीले हातमा पुर्याइसकेको जस्तो हामीले विश्वास लाग्छ हामीलाई। तर पनि हामी अझै पनि 100% चाहिँ भन्दैनौँ, किनभने काहीँ न काहीँ छुटपुट भएकै हुन्छ र बाँकी 1%लाई हामी जुनसुकै बेलामा पनि हामी तयारी छौँ। हामी उहाँहरूलाई हाम्रो जानकारी अनुसार कतिमा छुट हुन पुगेको छ, त्यसमा हामी छुट अब नजानेर अथवा अन्जानमा छुट हुन पुगेको हुनसक्छ, त्यस्तोहरूलाई चाहिँ हामी माफी चाहन्छौँ र फेरि उहाँहरूलाई हामीले जानकारीमा आए पश्चात हामी फेरि पत्र बनाएर उहाँहरूलाई पनि थमाउनेछौँ भन्दै आज हामी यस राम्रो पक्षमा हामी आज एकदमै खुसीको दिनमा हामी यहाँ निलोपुल स्थित हाम्रो आदरणीय व्यक्तित्व देवी भक्त गुरुङ र सरिता गुरुङज्यूको घरमा छौँ र उहाँहरूले चाहिँ समाजघरको लागि हामीलाई यति ठुलो धनराशि जुन हामीले पहिला हाम्रो कार्यविधि तय गर्दा नै हाम्रो जग्गा हुनेलाई एउटा बेस लाइन त बनाउनु पर्ने हुन्थ्यो, त्यही जसले गर्दा एउटा बेस लाइन बनाउँदा चाहिँ हामीले काठमाडौँमा जसको जग्गा छ उहाँहरूलाई 50,000 र जसको घर छ उहाँहरूलाई 1 लाख रुपियाँ भनेर हामीले सुरुमा चाहिँ बेस लाइन हामीले कार्यविधिमा मेन्सन गऱ्यौँ। त्यो चाहिँ एउटा हामीले आधार क्रिएट गर्नुपर्ने हुन्थ्यो त्यसले गर्दाखेरि, तर त्यही आधार नै हाम्रो फेरि सर्वोपरि अन्तिम निर्णय चाहिँ होइन, किनभने त्यो सानो बेस लाइनले हाम्रो समाजको घर बन्छ भन्ने त 1% पनि सोच्न सक्ने स्थिति छैन, किनभने काठमाडौँको महँगाइ र अहिलेको यो परिवेशको अब जग्गाको मूल्यहरू एकदमै आकाशिएको अवस्था छ, जसले गर्दा एउटा बेस लाइन चाहिँ त्यसरी हामीले लगायौँ। किनभने मान्छे एकैचोटि झट्ट 5 लाख, 4 लाख, 2 लाख दिँदाखेरि अत्तालिने हुने पनि हुन्छ। त्यसले गर्दा समाज हो, समाजको काम गर्दै जाँदाखेरि हरेक चिजमा हामीले आइडिया पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले एउटा बेस लाइन चाहिँ हामीले 50 र 1 लाखको तयार गरेको थियौँ र त्यसलाई टेकेर धेरै हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरूले चाहिँ त्यो हाम्रो बेस लाइनलाई चाहिँ छुँदै छुँदैन भन्दा पनि हुन्छ, किनभने सबैले त्योभन्दा माथि नै रहेर उहाँले दिनुभएको छ। त्यस्तै गरेर हाम्रो आदरणीय व्यक्तित्व देवी भक्त गुरुङ र सरिता गुरुङज्यूले पनि हामीलाई संस्थाको समाजघर बनाउनुको लागि उहाँले हाम्रो समाजहरूको लागिहरू 1,01,555 रुपियाँ चाहिँ
1500, 1,15,555 रुपियाँ।
एक लाख त्यही त 1,01,555, 1,01,555 रुपियाँ चाहिँ उहाँहरूले दिनुभएको छ। उहाँहरू एन्टायर हाम्रो परिवारलाई हाम्रो संस्थाको तर्फबाट एकचोटि ठुलो ताली र उहाँहरूले हाम्रो आदरणीय व्यक्तित्वले दिनुभएको रकम चाहिँ हामीले बनाइसकेको छ, जसले गर्दा अब हाम्रो संस्थाको तर्फबाट हामीले उहाँहरूलाई फेरि हामीले ठुलो सहयोग आउँदै गर्दा हाम्रो संस्थाको तर्फबाट पनि हामीले उहाँलाई सम्मान स्वरूप केही गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ हाम्रो आदरणीय दिदी र संस्थाको अध्यक्ष हुनुहुन्छ र यस आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ श्री दुर्गीमाया गुरुङज्यूलाई उहाँहरूलाई खाता लगाएर सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई सहयोगको लागि हाम्रो आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यू पनि हामीसँगै भएको भएर मैले मिरा गुरुङज्यूलाई पनि अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद।
यसरी पैसा सम्मान पनि पाऊँ, पैसा पनि दिई पाऊँ है।
अब यो चाहिँ कोरियामा लाने, यो भएपछि पैसा पठाउनु।
कोरियामा
पैसा नराख्ने।
कोरियाको जाडोमा बहिनी हो यो।
ल अब छोरालाई
आमा समूहको बधाई छ।
अध्यक्षज्यूले पनि हुन्छ। ल धन्यवाद।
छोरै हो, यसको पनि छोरै हो।
अब तपाईँहरू यथास्थानमा बस्दिनु होला। भाङ्रा र दोसल्ला दिएर सम्मान गरिसकेका छौँ र अब हाम्रो आदरणीय व्यक्तित्व देवीभक्त गुरुङज्यूलाई फेटा लगाएर सम्मान गर्नुको लागि हाम्रो आर्थिक समितिको संयोजक श्री नारायण कुमार गुरुङज्यू र कोषाध्यक्ष दुर्गीमाया गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
छ्यामा नि त्यहाँ पनि भइसक्यो।
तलै लानुपर्छ।
प्रवीणको क्यामेरा कहाँ छ?
ल धन्यवाद। अब हामीले हाम्रो तर्फबाट पनि सम्मान गरिसकेका छौँ र यसै सवालमा मैले हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी सल्लाहकार श्री देवीभक्त गुरुङज्यू र सरिता गुरुङज्यू अनि छोरा प्रवीण गुरुङज्यूलाई चाहिँ तपाईँहरूले दिनुभएको दान छ, जुन दान चाहिँ हाम्रो आर्थिक समितिको संयोजक श्री नारायण कुमार गुरुङज्यू र आर्थिक समितिको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु संयुक्त रूपमा। ल धन्यवाद। उहाँहरूले हामीलाई हाम्रो आर्थिक समितिको संयोजक श्री नारायण कुमार गुरुज्यू र कोषाध्यक्ष दुर्गीमाया गुरुङज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ र उहाँले यति ठुलो रकम हामीलाई हाम्रो समाज घर बनाउनुको लागि दिँदै गर्दा हाम्रो आदरणीय व्यक्तित्व श्री देवीभक्त गुरुङज्यूको पनि केही सुझावहरू हुनसक्छ, खबरदारीहरू हुनसक्छ। त्यसको लागि चाहिँ मैले एकदमै क्लोजमा उहाँको बाइट लिइदिनुको लागि हाम्रो आदरणीय क्यामेराम्यान सजिन घले दाईलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो देवीभक्त गुरुङ दाईलाई चाहिँ मैले केही शब्द तपाईँले यति ठुलो रकम दिँदै गर्दा समाज घर बनाउनको लागि दिँदै हुनुहुन्छ, तपाईँको तर्फबाट एउटा शुभकामना अनि सुझाव अनि खबरदारी पनि सबै मिलाएर राखिदिनुको लागि मैले अनुरोध गरेँ।
सम्पूर्ण अध्यक्षज्यू, कोषाध्यक्ष अनि आमा समूहको बहिनी भनौँ है।
आमासमूह अध्यक्ष, कार्य समिति।
आज हाम्रो चाहिँ यो समूहको मेन आफूले अब पहिलाको जो भनेको थियो त्यो चाहिँ हामीले अब पुरा गऱ्यौँ होइन। अब पछाडि फेरि नेसनमा गरौँ ल।
धन्यवाद। एकदमै छोटो मिठो हाम्रो देवीभक्त ज्यूले अब अहिले पहिलो चरणमा उहाँहरूले 1,01,555 रुपियाँ हस्तान्तरण गरिसक्नु भएको छ र फेरि आउँदा दिनमा पनि सकेको सहयोग सम्भव भएसम्म गर्नेछु भनेर उहाँले वचन प्रतिबद्धता दिइसक्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै संस्थाको कोषाध्यक्ष दिदी पनि हुनुहुन्छ र समाजको अध्यक्ष दिदी हुनुहुन्छ र यस आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दिदी दुर्गिमा गुरुङज्यूलाई पनि दुई शब्द एउटा बाबुको फ्युचरको लागि र आमा र बाबालाई धन्यवाद स्वरूप दुई शब्द राखिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण आज यहाँ हामी हाम्रो टिम हजुरहरूले बोलाउनु भयो, समाज घरको लागि पैसा चाहिँ हामी दिन्छौँ भनेर बोलाउनु भयो। एकदमै धेरै धेरै हजुरहरूलाई धन्यवाद है, एकदमै। अनि हाम्रो बाबु जुन कर्मथलो कोरियामा गएर चाहिँ शिक्षा हासिल गर्नुभएको छ, एकदमै सफलताको शुभकामना छ। तपाईँको शिक्षा चाहिँ एकदमै राम्रो उच्च होस् र यहाँ हेर्दा फोटोहरू हेर्दा नानीले पनि धेरै राम्रो पढ्नु भएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। नानीहरूको शिक्षामा चाहिँ सफलताको शुभकामना हाम्रो यो समाजको टिमबाट चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईँहरूले आज जति दिनुभयो आज 1,01,555 र फेरि पनि हजुरहरूले एउटा वचन दिनुभएको छ, अर्कोचोटि पनि अब काम धेरै छ यसमा हजुरहरूको फेरि पनि हामीलाई यसमा फेरि पनि हजुरहरूले एउटा वचन दिनुभएको छ, यसमा हजुरहरूले दिनुहुनेछ। हामी सबैजना भएर होस्टेमा हैँसे गएर यो कार्य हाम्रो यो सफल पार्नुपर्नेछ। त्यसले गर्दाखेरि हजुरहरू सबैजनालाई एकदम परिवारलाई धेरै धेरै शुभकामना, धन्यवाद। र अनि एउटा हाम्रो चाहिँ एउटा साधारण सभा सम्पूर्ण आज यो भिडियो हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण सङ्घ सभाले देश विदेशमा हुने गुरुङ समाजमा चाहिँ जुन हामीले 24 गतेको तिथिमिति पारेको थियो, त्यसमा आदिवासी जनजाति दिवस परेकोले गर्दाखेरि हाम्रो मिति सरिएको छ 31 साउनमा। त्यसले गर्दाखेरि सम्पूर्णलाई यही सूचनाबाट पनि जानकारी गराएँ। यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना, धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। हाम्रो अध्यक्ष दिदीले छोटो तरिकाले एम्फसाइज रूपमा संस्थाको कार्यक्रमको बारेमा पनि जानकारी गराइदिनु भयो। जति पनि हाम्रो यो सचिन 29 युट्युब च्यानलबाट हेर्नुहुने देश विदेशमा रहनुहुने हाम्रो आदरणीय व्यक्तित्वहरू र काठमाडौँभित्रै पनि जति पनि हाम्रो सङ्घ सभा तमु समाज काठमाडौँको शुभचिन्तकहरू, हाम्रो आजीवन सदस्यहरू, सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई अब हामीले फेसबुक, हाम्रो आधिकारिक फेसबुक पेजबाट चाहिँ हामीले 24 गतेको हामीले सूचना प्रवाह गरिसकेका थियौँ। जसमा चाहिँ अब अलिकति हाम्रो भनौँ भने कार्यक्रम जुधेको भएर यो इन्डिजिनियस भनेको नेपाल आदिवासी जनजाति महासङ्घको यो वार्षिक उत्सव पर्छ रहेछ त्यही दिन सेम डे। त्यसले गर्दाखेरि चाहिँ अब कार्यक्रम जुध्ने भएको भएर अब हामी सङ्घ तमु समाजले एउटा के भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमसँग जुधाएर हाम्रो आदरणीय व्यक्तित्वहरू जुन हाम्रो अग्रज व्यक्तित्वहरू चाहिँ हाम्रो सभामा उपस्थित भएर प्रमुख अतिथि गर्नेहरू नै त्यो कार्यक्रममा व्यस्त हुने र हामीले पनि हरेक वर्ष प्रतिनिधित्व गर्दै आइरहेको थियौँ। त्यसले गर्दाखेरि यो वर्ष पनि हामीले प्रतिनिधित्व गर्नैपर्छ, संस्था भइसकेपछि समाजको पनि उपस्थिति देखाउनु पर्ने हुन्छ। त्यस जसको कारणले गर्दा चाहिँ हाम्रो आपतकालीन कार्य समितिको बैठक हिजो बसेकोले हामीले फेरि 24को डेटलाई हामीले 31 गते साउनलाई पुगेको छ र यो सूचना चाहिँ तपाईँहरूलाई आज सम्प्रेषण गर्छौँ र हामी त्यही डेटलाई फिक्स गरेर हामी तपाईँहरूको घर घरमा र हाम्रो आधिकारिक पेजबाट फेरि पुनः हामी तपाईँहरूलाई सूचना प्रवाह गर्नेछौँ भन्दै मैले हाम्रो आदरणीय व्यक्तित्व हाम्रो संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यूलाई पनि उहाँ आदरणीय व्यक्तित्व देवी भक्त गुरुङ र सरिता गुरुङ अनि प्रवीण गुरुङ भान्जालाई धन्यवाद स्वरूप दुई शब्द राखिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, नमस्ते छेजरो।
नमस्ते।
सर्वप्रथम हाम्रो टिम लगायत यहाँ विशेष गरिकन बहिनी सरिता अनि लगायत हाम्रो ज्वाइँ देवीभक्त र भान्जाको घरमा आज हामीले एक वर्ष अगाडि यहाँ चिठी लिएर आएका थियौँ र आज उहाँले हामीलाई यो सुर्ता गर्नुभएको छ। वास्तविक अघि भीमले भनेको यो चाहिँ हाम्रो बेस लाइन नै हो र आशा छ मेरो बहिनी ज्वाइँले अझै पनि यसको भन्दा डबल दिन सक्ने चाहिँ मैले सपना पनि देखेको छु, दिनु पनि हुन्छ उहाँ बहिनीले सिधै कुरो। र बहिनीले जति उहाँले चाहिँ मैले जति पहिला देखेको अस्ति नै आइज भन्नुहुन्थ्यो, तर आज यहाँले चिन्ता गर्नुभएको छ र आशा छ बहिनी ज्वाइँले अझै पनि हामीलाई थप्नु नै हुनेछ, यो मलाई विश्वासै छ। र हाम्रो समाज घरको लागि उहाँहरूले जति यो अहिले कार्यक्रम हेर्नु भएको छ, सबैले देखिरहनु भएको छ, यसमा हाम्रो आजीवन सदस्य बहिनी र ज्वाइँले योभन्दा पहिला बन्नुभएको छ। हाम्रो उहाँहरू 223 नम्बरभित्र पहिला पर्नु भएको छ। अहिले हाम्रो टोटल 223जना चाहिँ आजीवन सदस्य पुगेको छ भने बहिनीहरू चाहिँ धेरै पहिला दिनुभएको छ। त्यसले गर्दा उहाँले यो चाहिँ हाम्रो घरको लागि पनि छुट्टै अमाउन्ट दिनुभएको छ। र भन्दै अब भान्जाको पनि अब शुभयात्रा होस् र आउने दिनमा भान्जाले पनि हाम्रो समितिमा चाहिँ हेर्दै जानु होला, कस्तो छ यसो ती पनि टच गर्दै जानु होला भन्दै बिदा चाहेँ। धन्यवाद।
अन्तमा हामी यो एकदमै सकारात्मक कार्यक्रम, एकदमै सुखद कार्यक्रम, हामीले पैसा उठाउने कार्यक्रम भनेपछि पैसा पाउँदै गर्दा त पक्कै पनि सुखद रहन्छ नै, सुखद कार्यक्रम नै हो। र हाम्रो आदरणीय व्यक्तित्व देवी भक्त गुरुङज्यू अनि सरिता गुरुङज्यू, प्रवीण गुरुङज्यू लगायत हाम्रो आमा समूहको अध्यक्ष, निवर्तमान अध्यक्ष बाबुराम गुरुङज्यू र बाबुराम गुरुङज्यू चाहिँ हाम्रो आर्थिक समितिको सहसंयोजक पनि हुनुहुन्छ र उहाँ लगायत हाम्रो प्रवीण गुरुङज्यूको संयोजकत्वमा उहाँहरूसँग समन्वय गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै आज हाम्रो विशेष गरेर हाम्रो अर्को सूचना पनि हामीले यहीँ छोडिसकेको छ। त्योभन्दा अन्य कुरामा फेरबदल भएमा फेरि हामीले पुनश्च फेरि सूचना छोडिन्छ। धन्यवाद।